विशेष गरी नेपाल र भारतमा चियाका पारखी धेरै छन्। प्राय नेपाली र भारतीलाई बिहान होस् वा दिउँसो नै किन नहोस् कम्तीमा एक कप भए पनि चिया खानुपर्ने बानी नै बसेको छ। नुन सेवन त स्वास्थ्यका लागि अनिवार्य नै छ, तर यस्तो दैनिक जीवनमा अनिवार्य बनेका वस्तुमा स्वास्थ्यका लागि निकै हानिकारक तत्त्व भेटिएको तथ्य सार्वजनिक भएको छ। हालै भारतको पर्यावरण रिसर्च अर्गनाइजेसन टोक्सन लिङ्कले गरेको अध्ययन अनुसार भारतमा उत्पादन हुने नुन र चिनीमा माइक्रोप्लास्टिकको मात्रा अत्याधिक मात्रामा भेटिएको छ। टक्सेस लिङ्कको अनुसन्धानले सबै नुन र चिनीको नमुनामा फाइबर र माइक्रोप्लास्टिक भेटिएको जनाएको छ, जसमा माइक्रोप्लास्टिकको आकार 0.1 देखि 5 मिलिमिटरसम्म भेटिएको रिपोर्टमा उल्लेख गरिएको छ। उक्त अनुसन्धानका क्रममा सबैभन्दा बढी प्लास्टिकको कण नुनमा भेटिएको उल्लेख गरिएको छ, जसमा 1 किलो नुनमा 6.71 देखि 89.15% प्लास्टिकको कण भेटिएको बताइएको छ, जसमा सबैभन्दा बढी आयोडिन नुनमा भेटिएको समेत बताइएको छ। यसरी भारतमा उत्पादन हुने नुन र चिनीमा माइक्रोप्लास्टिक भेटिएको तथ्य सार्वजनिक भएसँगै नेपालमा पनि कतै हामी यस्तै चिनी र नुनको उपभोग त गरिरहेका छैनौँ प्रश्न उब्जिएको छ। किनभने नेपालमा हरेक वर्ष 1 लाख मेट्रिक टन चिनी तथा 2 लाख टन नुन भारतबाट नेपाल आयात हुने तथ्याङ्क छ। यसरी भारतमा उत्पादन भएका सबै खालका नुन तथा चिनीमा स्वास्थ्यका लागि हानिकारक मानिएको माइक्रोप्लास्टिकका कण भेटिएको तथ्य बाहिर आएसँगै नेपालमा पनि जोखिम उत्तिकै बढेको छ। माइक्रोप्लास्टिक के हो? यसले स्वास्थ्यमा कस्ता असर पार्छ? 5 मिलिमिटर भन्दा साना प्लास्टिकको कण माइक्रोप्लास्टिक। 1 माइक्रोमिटर भन्दा सानो साइजको प्लास्टिकको कणलाई न्यानो प्लास्टिक भन्ने गरिन्छ। यस्ता सूक्ष्म कण आँखाले नदेखिने र एक ठाउँबाट अर्को ठाउँमा सजिलै पुग्ने गर्दछ। माइक्रोप्लास्टिकका कारण क्यान्सर, मुटु रोग, मृगौला रोगको जोखिम बढ्छ। कोषलाई मार्ने, कोषको डिएनएमा क्षति गर्ने र एलर्जी गराउन सक्ने जस्ता जोखिम। अध्ययन अनुसार एउटा वयस्क व्यक्तिले वर्षमा कम्ती 60,000 भन्दा बढी माइक्रोप्लास्टिकका कणहरू विभिन्न माध्यमबाट खाने बताइएको छ। साथै यस्ता प्लास्टिकका कण मानिसको विभिन्न अङ्गमा मात्र नभएर आमाको दुध र गर्भको बच्चामा समेत देखिएको अध्ययनले देखिएको छ। यस्तो अवस्थामा थप हामीले दैनिक प्रयोग गर्ने उपभोग्य वस्तु चिनी तथा नुनमा समेत स्वास्थ्यका लागि हानिकारक मानिएको माइक्रोप्लास्टिकको कण भेटिनुले मानव स्वास्थ्यमा थप जटिलता निम्तने निश्चित बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।